सबैलाई जय मसीह छ र स्वागत छ यो बिहानको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, म आशा गर्दछु कि परमेश्वरको अनुग्रहमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ। आजको दिन तपाईँ उत्साहित हुनुहोस्, किनभने आजको दिन परमेश्वरले बनाउनु भएको हो र यो दिनमा तपाईँ खुसी हुनुहुनेछ र परमेश्वरको आशिषमा, परमेश्वरको अगुवाईमा तपाईहरू बढ्नुहुनेछ। परमेश्वरका जनहरू, आज म तपाईँको बीचमा तपाईँलाई बताउन चाहन्छु कि हामीले बिहान किन प्रार्थना गर्नुपर्दछ। हेर्नुहोस्, हामी मध्ये धेरैजना बिहान उठेर प्रार्थना गर्छौँ। यो साँच्चै नै परमेश्वरको अगाडि एकदमै शक्तिशाली कुरा छ र म तपाईँलाई आज बिहान प्रार्थना गर्नको आशिष बताउनेछु। हेर्नुहोस्, हामी विश्वासी भएको हुनाले प्रार्थना गर्न एकदमै महत्त्वपूर्ण छ। कतिजना हामी बिहान उठ्छौँ, हाम्रो काम हुन्छ, हामी बिर्सिन्छौँ परमेश्वरसँग प्रार्थना गर्न र हामी दिनभरि आफ्नो काममा हुन्छौँ, पढाइमा हुन्छौँ, आफ्नो बिजनेस व्यापारमा हुन्छौँ, तर प्रार्थना हामी गर्न बिर्सेका हुन्छौँ। मेरो यो प्रार्थना छ कि आजको दिनदेखि तपाईँ सबैभन्दा पहिला प्रार्थना गर्नुहुनेछ। म वचनदेखि उत्साहित बनाउन चाहन्छु, किन तपाईँले बिहान प्रार्थना गर्न आवश्यक छ? सबभन्दा पहिला किन हामी बिहान प्रार्थना गर्दछौँ? बिहान हामी प्रार्थना गर्न महत्त्वपूर्ण छ, किनभने हामी परमेश्वरसँग भेट्दछौँ। म तपाईँलाई बताउन चाहन्छु कि विश्वासीको पछाडि शैतान हुन्छ। उसले कुरेर बसिरहेको हुन्छ, कसरी म चाहिँ नाश गरौँ, योजना बनाइरहेको हुन्छ। र म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ बिहान उठ्ने बित्तिकै परमेश्वरसँग भेट्नुहुन्छ, तपाईँ चाहिँ शैतानलाई भेट्नुभन्दा अगाडि परमेश्वरलाई भेट्नुहुन्छ। तपाईँलाई अचम्म लाग्न सक्छ, शैतानलाई कसरी भेट्न सक्छु? मैले अघि नै तपाईँलाई बताइसकेँ, शैतानले योजना बनाइरहेको हुन्छ। जब तपाईँ आफ्नो काममा जानुहुन्छ, तपाईँ जब आफ्नो घरबाट बाहिर निस्किनुहुन्छ, याद गर्नुहोस्, शत्रुले योजना बनाइरहेको छ। त्यो योजना विफल बनाउनको लागि तपाईँले सबभन्दा पहिला परमेश्वरलाई भेट्न जरुरी छ। जब बिहानै प्रार्थना गर्नुहुन्छ, शत्रुलाई भेट्नुभन्दा अगाडि तपाईँले परमेश्वरलाई भेट्नु भएको हुन्छ र यो एकदमै महत्त्वपूर्ण छ। शत्रुको योजनाहरू नाश गर्नको लागि, शत्रुलाई हराउनको लागि तपाईँ परमेश्वरसँग समय बिताउनुपर्छ। 2 नम्बरमा, बिहान प्रार्थना गर्न किन महत्त्वपूर्ण छ? याद गर्नुहोस्, हाम्रो जीवनमा फरक फरक परिस्थितिको हामी सामना गर्दछौँ। कति परिस्थितिहरू छन् जसले हामीलाई पर्खिरहेको हुन्छ। त्यो परिस्थितिसँग भेट्नुभन्दा अगाडि तपाईँ परमेश्वरसँग भेट्नुहुन्छ जब तपाईँले बिहान प्रार्थना गर्नुहुन्छ। कतिपटक हामी जीवनमा परिस्थितिसँग हार्दछौँ। हामीलाई अचम्म लाग्छ जब ती परिस्थितिहरू हाम्रो जीवनमा आउँछ। कति चाहिँ समस्याको कुराहरू हुन्छ, कति चाहिँ डरलाग्दो कुराहरू हुन्छ, तर त्यो परिस्थितिलाई भेट्नुभन्दा अगाडि जब हामी बिहान घुँडा टेक्छौँ, परमेश्वरसँग एकान्तमा प्रार्थना गर्छौँ, परमेश्वरसँग परिस्थितिभन्दा पहिला हामी भेट्दछौँ। अनि त्यसले के गर्दछ? त्यो परिस्थितिमाथि विजय पाउनको लागि हामीलाई मद्दत गर्नेछ। 3 नम्बरमा, किन बिहान प्रार्थना गर्न महत्त्वपूर्ण छ? याद गर्नुहोस्, हामी मानिसहरू सामाजिक प्राणी हौँ र दिनभरिमा हाम्रो धेरै मानिसहरूसँग भेट हुन्छ। हाम्रो काममा, स्कुलमा, सबै ठाउँहरूमा फरक फरक व्यक्तिहरूसँग हामी भेट गर्छौँ। तर याद गर्नुहोस्, त्यो व्यक्तिहरूसँग भेट्नुभन्दा अगाडि कति असल हुन्छ जब तपाईँले परमेश्वरसँग भेट गर्नुहुन्छ, जब तपाईँले परमेश्वरसँग बातचित गर्नुहुन्छ, जब तपाईँले परमेश्वरसँग समय बिताउनुहुन्छ। स्वर्गीय पिताले पर्खिरहनु भएको छ। हरेक बिहान हामीसँग यो अवसर हो कि हामी परमेश्वर कहाँ आउन सक्छौँ। यो कुराले देखाउँछ कि कुनै पनि मानिसभन्दा परमेश्वर तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ। आजदेखि म तपाईँसँग पहिला समय बिताउनेछु। मेरो श्रीमानसँग भेट्नुभन्दा अगाडि, मेरो श्रीमतीसँग कुरा गर्नुभन्दा अगाडि, अथवा मेरो साथीहरूसँग, कुनै पनि मानिसहरूसँग बातचित गर्नुभन्दा अगाडि म तपाईँसँग बातचित गर्दछु। प्रिय विश्वासीहरू, त्यसै कारणले बिहान प्रार्थना गर्न एकदमै महत्त्वपूर्ण छ। तपाईँको यो बानी भएको होस्, जसरी हामी ब्रस गर्छौँ बिहान उठेर, त्यस्तै तपाईँको एउटा रुटिन भएको होस् कि तपाईँ परमेश्वरसँग हरेक दिन बिहान भेट्नु भएको होस्। अरू कसैसँग भेट्नुभन्दा अगाडि परमेश्वरसँग भेट्नु भएको होस्। 4 नम्बरमा बिहान प्रार्थना गर्न किन महत्त्वपूर्ण छ? हेर्नुहोस्, हामी दिनभरि धेरै किसिमका समाचारहरू सुन्छौँ। धेरै पटक हामी बिहान उठ्ने बित्तिकै हाम्रो फेसबुकमा अथवा न्युजमा, गुगलमा, टिभी खोलेर हामी न्युज हेर्छौँ र संसारका विभिन्न प्रकारका न्युजहरू हामी सुन्दछौँ। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँसँग अवसर छ, तपाईँसँग मौका छ, तपाईँ सबभन्दा पहिला स्वर्गको न्युज सुन्न सक्नुहुन्छ, परमेश्वरको वाणी तपाईँ सुन्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई के बोल्न चाहनुहुन्छ, के सिकाउन चाहनुहुन्छ, परमेश्वरसँग बातचित गर्न सक्नुहुन्छ। प्रिय विश्वासीहरू, जब बिहान तपाईँ प्रार्थना गर्नुहुन्छ, यो संसारको न्युज समाचार सुन्नुभन्दा अगाडि तपाईँ स्वर्गको हेभेनली समाचार सुन्ने अवसर तपाईँसँग छ। तपाईँको यो बानी भएको होस्, अरू कुनै पनि न्युज सुन्नुभन्दा अगाडि परमेश्वरको स्वर्गीय न्युज तपाईँले सुन्ने बानी भएको होस्। यसले हाम्रो जीवनमा आशिष ल्याउनेछ। यसले देखाउनेछ कि परमेश्वर, म पहिला आत्मिकी रूपमा तपाईँको अगाडि जोडिन चाहन्छु, म आत्मिकी समाचार सुन्न चाहन्छु शारीरिक समाचार सुन्नुभन्दा अगाडि। 5 नम्बरमा बिहान प्रार्थना गर्न किन महत्त्वपूर्ण छ र हामी किन प्रार्थना गर्दछौँ? प्रिय विश्वासीहरू, जब हामी बिहान प्रार्थना गर्छौँ त्यो परमेश्वरलाई आदर गरेको कुरा हो। हेर्नुहोस्, हामी दिनभरि जब जान्छौँ आफ्नो स्कुलमा, आफ्नो काम गर्ने ठाउँमा, हामी स्कुलमा आफ्नो टिचरलाई आदर गर्छौँ, हामी काम गर्ने ठाउँमा आफ्नो हाकिमलाई आदर गर्छौँ। हामीले फरक फरक आदरका व्यक्तिहरू हुन्छौँ जसको अगाडि हामी झुक्दछौँ। म तपाईँलाई बताउन चाहन्छु कि तपाईँसँग मौका छ, ती व्यक्तिहरूको अगाडि झुक्नुभन्दा अगाडि, तिनीहरूलाई आदर गर्नुभन्दा अगाडि तपाईँले स्वर्गीय पितालाई, परमेश्वरलाई आदर गर्न सक्नुहुन्छ। यो एकदमै असल कुरा हो। जब बिहान प्रार्थना गर्छौँ, यो चाहिँ परमेश्वरलाई आदर गरेको कुरा हो। परमेश्वर, अरू कसैलाई पनि आदर गर्नुभन्दा अगाडि म तपाईँलाई आदर गर्नेछु। अर्को कारण, हामी बिहान प्रार्थना किन गर्दछौँ? प्रिय विश्वासीहरू, याद गर्नुहोस्, प्रार्थना गर्नाले तपाईँको आत्मालाई भोजन दिँदछ। प्रार्थना गर्नु भनेको आत्मिकी भोजन हो। हेर्नुहोस्, जब हामी दिन सुरु गर्छौँ, हामी ब्रेकफास्टबाट सुरु गर्छौँ र हामी आफ्नो शरीरको लागि भोजन लिँदछौँ। ब्रेकफास्ट, लन्च, त्यसपछि हामी फेरि नास्ताहरू गर्न सक्छौँ, फेरि हामी साँझको खाना खान्छौँ। तर प्रार्थना गर्नु भनेको आत्मिकी भोजन हो। बिहान प्रार्थना गर्नाले के देखाउँछ कि हाम्रो शरीरको भोजन लिनुभन्दा अगाडि हामी आत्मिकी भोजन लिँदैछौँ, किनभने आत्मा शरीरभन्दा महत्त्वपूर्ण हो। यो कुरा देखाउँदछ जब तपाईँ बिहानै प्रार्थना गर्नुहुन्छ। हो, हामी दिनमा धेरै पटक प्रार्थना गर्न सक्छौँ, प्रार्थना गर्नुपर्छ, यो असल कुरा हो। तर म बताउन चाहन्छु कि बिहान प्रार्थना गर्नु सबैभन्दा पहिला परमेश्वरलाई आदर गरेको कुरा हो। परमेश्वर तपाईँ पहिलो स्थानमा हुनुहुन्छ भनेर देखाएको कुरा हो। जब तपाईँले बिहानै उठेर प्रार्थना गर्नुहुन्छ, तपाईँले आत्मिकी भोजन खुवाउनुहुन्छ, शारीरिक भोजन आफ्नो शरीरलाई खुवाउनुभन्दा अगाडि। अर्को कारण किन हामी बिहान प्रार्थना गर्न महत्त्वपूर्ण छ, किनभने जब तपाईँ प्रार्थना गर्नुहुन्छ बिहानै, त्यो सबभन्दा पहिला परमेश्वरको उपस्थितिमा गएको हो र परमेश्वरको उपस्थितिमा जानु हामी विश्वासीहरूको लागि एउटा उद्देश्य हो। यो चाहिँ सबभन्दा असल कुरा हो। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, तपाईँ दिनभरि धेरै मानिसहरूको उपस्थितिमा हुनुहुन्छ। यदि स्कुलमा जानुहुन्छ भने आफ्नो टिचरहरू, आफ्नो स्टुडेन्ट साथीहरूको, विद्यार्थीहरूको उपस्थितिमा हुनुहुन्छ। काम गर्ने ठाउँमा तपाईँका अरू साथीहरूको उपस्थितिमा, तपाईँको हाकिमको बिचमा तपाईँ हुनुहुन्छ। तपाईँ बजारमा जानुभयो भने त्यहाँ पनि मानिसहरूको उपस्थितिमा तपाईँ हुनुहुन्छ। तर बिहानै प्रार्थना गर्नु भनेको परमेश्वरको उपस्थितिमा जानु हो। यसले देखाउँछ कि तपाईँ मानिसहरूको उपस्थितिमा जानुभन्दा अगाडि तपाईँ परमेश्वरको उपस्थितिमा जाँदै हुनुहुन्छ, जुन कुराले हाम्रो जीवनमा परमेश्वरको निगाह ल्याउँदछ, परमेश्वरको आशिष ल्याउँदछ, परमेश्वरको शक्ति ल्याउँदछ। प्रिय विश्वासीहरू, आज मैले तपाईँको बीचमा केही प्र्याक्टिकल कुराहरू दिएको छु, किन हामीले बिहान प्रार्थना गर्न आवश्यक छ। अवश्य पनि तपाईँले यो वचन सुनेर आजदेखि नै सुरु गर्नुहुनेछ बिहान प्रार्थना गर्नु। याद गर्नुहोस्, बिहान प्रार्थना गर्नु सबभन्दा महत्त्वपूर्ण कुरा छ। यो एकदमै आशिषित कुरा छ। र बिहान अरू कुनै मानिसहरूलाई, कुनै उपस्थितिलाई, कुनै व्यक्तिलाई भेट्नुभन्दा अगाडि परमेश्वरलाई भेट्नुहोस्, परमेश्वरको उपस्थितिमा आउनुहोस्। यो कुराले परमेश्वरलाई आदर दिँदछ। स्वर्गीय पिता तपाईँलाई देखेर प्रसन्न हुनुहुनेछ। प्रिय विश्वासीहरू, मेरो जीवनमा जहिले पनि म बिहान उठ्ने बित्तिकै परमेश्वरको उपस्थितिमा जाँदछु र म आशा गर्दछु कि तपाईँ पनि आजको दिनदेखि परमेश्वरको उपस्थितिमा सबभन्दा अगाडि जानुहुनेछ। कतिजनाको बानी छ तपाईँ बिहान परमेश्वरको उपस्थितिमा जानुहुन्छ, तर कतिजना जानु हुँदैन भने आजदेखि सुरु गर्नुहोस्। यो बिहानको प्रार्थना तपाईँ सुन्दै हुनुहुन्छ, यो पनि तपाईँको लागि मौका हो। तपाईँ घरबाट बाहिर निस्किनुभन्दा अगाडि परमेश्वरको उपस्थितिमा, उहाँको प्रार्थनाको समयमा, वचनको समयमा तपाईँ आउँदै हुनुहुन्छ। यसले तपाईँको जीवनमा अवश्य पनि आशिष लिएर आउनेछ। यदि आशिष पाउनु भएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, बिहान प्रार्थना गर्नेछु। अवश्य पनि तपाईँको जीवन उस्तै रहने छैन, बदलिनेछ। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई
आउनुहोस्, यतिखेर हामी प्रार्थना गर्नेछौँ। हामीले आराधना गरेका छौँ, वचन सुनेका छौँ र आज हामीलाई प्रार्थनाको विषय पठाउने हरेकको निम्ति हामी प्रार्थना गर्नेछौँ। र आउनुहोस्, आफ्नो हातहरू स्वर्गतिर मसँगै उचाल्नुहोस्, परमेश्वरसँग हामी बिन्ती गर्नेछौँ। परमप्रभु प्रभु यीशु ख्रीष्ट, स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, आजको बिहानी हामी तपाईँको समक्ष आउँदछौँ। तपाईँ अति दयालु, अति प्रेमिलो अनि अति शक्तिशाली परमेश्वर। प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँ जस्तो अरू कोही पनि छैन। पिता परमप्रभु परमेश्वर, आज जति पनि रोगी बिरामी हुनुहुन्छ, हामी प्रार्थना गर्छौँ उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, तपाईँको छुटकारा र तपाईँको विजय पठाउनुहोस्। जसको पनि टाउको दुखेको छ, शिरको टुप्पोबाट पैतालाका नङसम्म जति पनि बिरामीहरू छन्, परमप्रभु ती सबै अस्वस्थतालाई ख्रीष्ट येशू तपाईँको चङ्गाईको हातले छोएर निको हुने आज्ञा गर्दछौँ। प्रभु, तपाईँको अनुग्रहको, आशिषको र चङ्गाई माग्दछौँ। आज घर, व्यवहार, चिन्ता, फिक्री, ऋण, दान सबै कुराले फिक्रीमा हुनुभएका, निन्द्रा नलाग्ने समस्या, depression, anxiety, OCD, autism, ADHD जस्ता विभिन्न किसिमका न्युरोलोजिकल इस्युजहरू भएका एक एक व्यक्तिहरूको निम्ति म प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रभु, यतिखेर हामी प्रार्थना गर्दछौँ, तपाईँ ख्रीष्ट येशूले छोएर निको पार्नुहोस्। म प्रार्थना गर्छु यतिखेर हामीलाई याङ्गीले प्रार्थनाको विषय पठाउनु भएको छ, उहाँको पुरै परिवारको लागि हामी प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ एनबीको लागि। प्रभु, त्यो लङ्समा, त्यो फोक्सोमा जे पनि समस्या छ, तपाईँ ख्रीष्ट येशूले छोएर चङ्गाइदिनुहोस्। केबी गुरुङको छोरी समीक्षाको लागि यतिखेर हामी प्रार्थना गर्छौँ, उहाँको जीवनमा चङ्गाई, छुटकारा र पुरै रूपमा त्यो शरीरमा भएका अस्वस्थतालाई तपाईँले छोएर निको पार्नुहोस् भनी म प्रार्थना गर्छौँ। सूर्य लालको लागि हामी प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। सञ्जय विश्वकर्माको लागि म प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह, तपाईँको छुटकारा र तपाईँको चङ्गाई दिनुहोस् पिता। फुलकुमारी चौधरीको लागि म प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह लगाउनुहोस्। यतिखेर प्रार्थना गर्छौँ वीर बहादुर परियारको लागि, उहाँको परिवारमा भएका सबै ती अन्धकारका शक्तिहरू जे पनि छन्, येशू ख्रीष्टको नाउँमा म आज्ञा गर्दछु, त्यसलाई निको हुने आज्ञा गर्दछु, चङ्गाईको घोषणा गर्दछु। सबै अन्धकारका शक्तिहरूलाई यतिखेर ख्रीष्ट येशूको नाउँमा निष्क्रिय हुने आज्ञा गर्दछु। माया पुलामीको लागि प्रार्थना गर्छौँ, उहाँले घर बनाउँदै हुनुहुन्छ। प्रभु, तपाईँको छुवाई, अनुग्रह, खर्चपात सबै कुरामा तपाईँले छोइदिनुहोस्। ग्लोरी जोशीको परिवारको लागि प्रार्थना गर्छौँ। प्रभु, उहाँको पुरै आर्थिक अवस्थामा तपाईँको छुवाई लाउनुहोस्। सुरेन्द्र कार्कीको लागि प्रार्थना माग्नु भएको छ। प्रभु, उहाँ जहाँ पनि हुनुहुन्छ तपाईँको छुवाई अनुग्रह लिएर आएर तपाईँले घर फर्किनलाई सहायता गर्नुहोस्। प्रभु, म प्रार्थना गर्छु बबिता छेत्रीको लागि, उहाँले आफ्नो श्रीमानको लागि प्रार्थना माग्नु भएको छ। प्रभु, उहाँको श्रीमानको जीवनमा तपाईँको अनुग्रह, आशिष र चङ्गाई दिनुहोस्। यतिखेर हामी प्रार्थना गर्छौँ परमेश्वर, तपाईँ ख्रीष्ट येशूको चङ्गाईले हरेकलाई ढाक्नुहोस् पिता। परमप्रभु तपाईँले छुनुहोस् भनी प्रार्थना गर्छौँ। प्रभु तपाईँको अनुग्रहले ढाक्नुहोस् भनी प्रार्थना गर्छौँ। कृष्ण थापाको लागि हामी प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई, तपाईँको छुटकारा लाउनुहोस्। यतिखेर जसको पनि कोखहरू बाँझा छन्, परमप्रभु तपाईँको छुवाईले छोएर चङ्गाई ती कोखमा दिएर परमप्रभु तपाईँले आशिष दिनुहोस्। प्रार्थना गर्छौँ जसले पनि घर बनाउँदै हुनुहुन्छ उहाँहरूको हरेक आर्थिक कुरामा तपाईँले छोइदिनुहोस् पिता, अनुग्रह गरिदिनुहोस्, चङ्गाइदिनुहोस् पिता। परमप्रभु परमेश्वर तपाईँ दयालु हुनुहुन्छ। आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँले छोइदिनुहोस् पिता। प्रभु तपाईँ भला परमप्रभु हुनुहुन्छ। प्रभु तपाईँ चङ्गाइदिने परमेश्वर हुनुहुन्छ, जीवन दिने परमेश्वर हुनुहुन्छ। आज जो पनि बिरामी हुनुहुन्छ र उहाँहरूले यो प्रार्थना सुन्दै हुनुहुन्छ, हस्पिटलको बेडबाट, आफ्नै घरको बेडबाट, जुन पनि ठाउँमा प्रभु उहाँहरू बेडमा हुनुहुन्छ भने पनि तपाईँको चङ्गाई र छुटकाराको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु, सधैँ झैँ आज पनि तपाईँले हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद दिँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।